एकदमै रोचक दृश्य छ नि, हैन त? विश्वका शीर्ष अमेरिकी अर्बपतिहरू बेजिङमा लाइन लाग्नुपर्ने अवस्था। आजको यस विश्लेषणमा हामी राजनीतिक बयानबाजीलाई एकैछिन पन्छाएर नयाँ विश्व व्यवस्था पछाडिको ठोस तथ्याङ्कलाई केलाउँदैछौँ। यो किन महत्त्वपूर्ण छ भने अब विश्वको साँचो कसको हातमा छ भन्ने कुरा कुनै भाषणले होइन, बरु संरचनात्मक विश्वव्यापी निर्भरताले तय गर्दैछ। ल आउनुहोस्, यो गहिरो विषयभित्र सँगै प्रवेश गरौँ।
यो विश्लेषणलाई अघि बढाउन हामी यी चार प्रमुख विषयहरूमा केन्द्रित हुनेछौँ। पहिलो, हाइटेक बौद्धिक सम्पत्ति र एआई। दोस्रो, उत्पादन र महत्त्वपूर्ण खनिजहरू। तेस्रो, सैन्य आधुनिकीकरण। र चौथो, फेरिँदै गएको कूटनीतिक गठबन्धन।
अब सुरु गरौँ पहिलो विषयबाट, हाइटेक बौद्धिक सम्पत्ति र एआई।
विगतमा चीनलाई कसरी हेरिन्थ्यो, हामी सबैलाई थाहै छ, सस्ता सामानको नक्कल गर्ने देशको रूपमा। तर आजको यथार्थ एकदमै फरक छ। अहिले चीनले हाइटेक बौद्धिक सम्पत्तिमा पूर्ण रूपमै प्रभुत्व जमाइसकेको छ। यो वैचारिक रूपान्तरण यति छिटो भयो कि विश्वको भाष्य नै परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। यहाँनिर यो तथ्याङ्क हेरौँ, 53,20,000। चीन यति धेरै मान्य आविष्कार पेटेन्टहरू दर्ता गर्ने विश्वकै पहिलो देश बनेको छ। अझ चाख लाग्ने कुरा त के भने तीमध्ये 60% पेटेन्टहरू ग्रीन टेक र रोबोटिक्स जस्ता भविष्यलाई दिशा दिने रणनीतिक महत्त्वका क्षेत्रहरूमा रहेका छन्।
चीनको प्रविधि छलाङ साँच्चै नै तीव्र छ। अमेरिकी चिप्स बिना नै च्याटजिपिटीलाई उछिन्न सफल डिपसिक, स्टारलिङ्कलाई पछाडि पार्ने 100 जिबिपिएसको स्याटेलाइट स्पिड र चियान 504 क्वान्टम सुपर कम्प्युटर यसका स्पष्ट उदाहरण हुन्। यति मात्र होइन, 60 करोड 20 लाख जेनेरेटिभ एआई प्रयोगकर्ता भएको यो देशले अहिले विश्वभरका कुल एआई पेटेन्टमध्ये 60% र रोबोटिक्स पेटेन्टको दुई तिहाई हिस्सा एक्लैले ओगटेको छ। यो भनेको साँच्चै नै एउटा गेम चेन्जर हो।
अब लागौं हाम्रो दोस्रो विषयतर्फ, उत्पादन र महत्त्वपूर्ण खनिजहरू। यसले कसरी एउटा अझै आर्थिक लाभ सृजना गर्छ, हेरौँ। सन् 2024को यो तथ्याङ्क निकै गजबको छ। चीनले 1 ट्रिलियन अर्थात् 1 खर्ब डलरको विशाल व्यापार बचत हासिल गर्यो। यो अङ्कले एउटा अनौठो एकाधिकारलाई देखाउँछ। यहाँ चीनले विश्वलाई आवश्यक पर्ने लगभग हरेक कुरा आपूर्ति गरिरहेको छ, तर बदलामा अन्य देशहरूको आयातमा खासै निर्भर रहनु पर्दैन।
यो तुलना हेर्दा कुरा झनै स्पष्ट हुन्छ। नोमिनल जिडिपीको ताज अझै पनि अमेरिकाको शिरमा होला, तर पर्चेजिङ पावर प्यारिटी अर्थात् क्रय शक्तिको आधारमा हेर्ने हो भने चीनले अमेरिकालाई एक दशक अगाडि नै उछिनिसकेको थियो। त्यसैगरी चीनको आर्थिक वृद्धि दर अमेरिकाको भन्दा झण्डै दोब्बर छ भने विश्वव्यापी उत्पादनमा चीनको हिस्सा अहिले 30% पुगिसकेको छ, जहाँ अमेरिका धेरै पछाडि छ।
भविष्यमुखी क्षेत्रहरूमा चीनको सर्वोच्चता यहाँबाट छर्लङ्ग हुन्छ। विश्वभरका 80% सोलर प्यानल र 70% इभी ब्याट्री बजारमा चीनको नियन्त्रण छ। अचम्मको कुरा त के भने मर्सिडिज जस्ता पश्चिमा अटोमोटिभ हस्तीहरू समेत आज चिनिया ब्याट्रीमै गुड्न बाध्य छन्।
अब कुरा गरौँ चिनिया उत्पादन क्षमतामा अमेरिकी प्रविधि कम्पनीहरूको विशिष्ट निर्भरताको। एप्पलका करिब 75% उपकरण चीनमै एसेम्बल हुन्छन्। त्यस्तै टेस्लाको 50% विश्वव्यापी उत्पादन साङ्घाईमै हुने गर्छ। ठ्याक्कै यही कारणले गर्दा नै अमेरिकी कम्पनीका प्रमुखहरू बेजिङ पुगेर सहकार्यको खोजी गरिरहेका छन्। आधुनिक उद्योगका लागि नभई नहुने दुर्लभ पृथ्वी अर्थात् रेयर अर्थ खनिजको प्रशोधनमा चीनको करिब करिब पूर्ण एकाधिकार छ। विश्वभरको 90% प्रशोधन चीन एक्लैले गर्छ। साँच्चै भन्ने हो भने यो चीनको सबैभन्दा ठूलो तुरुपको पत्ता हो।
यहाँनिर जोडिएको गहिरो विडम्बना बुझ्न एकदमै आवश्यक छ। अमेरिकाको सबैभन्दा उन्नत F-35 stealth fighter जेटलाई 900 पाउन्ड र नेभल डिस्ट्रोयरलाई 5200 पाउन्ड दुर्लभ खनिज आवश्यक पर्छ र यसको आपूर्ति श्रृङ्खला पूर्ण रूपमा उनीहरूकै प्रमुख प्रतिद्वन्द्वीको नियन्त्रणमा छ। यो आफैमा निकै संवेदनशील अवस्था हो।
ल अब प्रवेश गरौँ तेस्रो खण्डमा, सैन्य शक्ति र आधुनिकीकरण। यो विशाल आर्थिक र प्राविधिक सम्पत्ति कसरी सैन्य रूपान्तरणमा प्रयोग भइरहेको छ त? चीनको रणनीति हेर्ने हो भने उसले योजनाबद्ध रूपमा दशकौंसम्म एकदमै शान्त ढङ्गले अनुसन्धान र विकास गर्यो। त्यसपछि विश्वभरका प्रक्सी द्वन्द्वहरूमा आफ्ना हार्डवेयरको परीक्षण गर्न थाल्यो र हालै आएर 2025को सैन्य परेड मार्फत आफ्नो अभूतपूर्व शक्तिको सार्वजनिक प्रदर्शन गर्ने बिन्दुसम्म आइपुगेको छ।
हालैको सैन्य परेडमा देखिएको क्षमताको छलाङ साँच्चै नै आश्चर्यजनक छ। 20,000 किलोमिटर दायरा भएको DF-5C missile, hypersonic हतियारहरू, 60 फिट लामा स्टेल्थ मानवरहित पनडुब्बीहरू र एआई सञ्चालित ड्रोनहरू यसका उदाहरण हुन्। त्यसमाथि छैकौं पुस्ताका लडाकु विमानको परीक्षण भइरहेका रिपोर्टहरूले विश्वव्यापी शक्ति सन्तुलनमा नयाँ बहस नै सिर्जना गरिदिएको छ।
यहाँ ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण बिन्दु यो भिन्नता हो। एकातिर मध्यपूर्वमा अमेरिकाका महँगा प्याट्रियट र थाड इन्टरसेप्टरहरूको भण्डार रित्तिँदै गइरहेको छ भने अर्कोतिर चीनले एकदमै शान्त रूपमा विपक्षीहरूलाई रकेट इन्धन र उन्नत चिप्स आपूर्ति गरिरहेको छ। अब लागौं हाम्रो अन्तिम खण्डतर्फ, फेरिँदै गएको कूटनीतिक गठबन्धन। वर्तमान भूराजनीतिक तनावले कसरी परम्परागत रणनीतिहरूलाई नै परिवर्तन गरिदिएको छ, आउनुहोस् बुझौं।
विगतमा चीन अमेरिकासँग प्रत्यक्ष भिडन्तबाट बस्ने प्रयास गर्थ्यो, तर अहिले चीनले आफ्नो विशाल आकारको प्रयोग गरेर अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको सिधै अवहेलना गरिरहेको छ। इरानी तेल सम्बन्धी अमेरिकी प्रतिबन्धलाई रोक्न स्वदेशी कानून ल्याउनु र अमेरिकी कम्पनी मेटालाई मानस नामक एआई कम्पनी अधिग्रहण गर्नबाट रोक्नुले विश्व कूटनीतिमा नयाँ यथार्थ देखाउँछ।
कूटनीतिक परिदृश्य अहिले द्रुत रूपमा विभाजित भइरहेको छ। एकातिर अमेरिका र युरोपीय सङ्घ, क्यानाडा तथा बेलायत जस्ता परम्परागत सहयोगीहरू बीचमै घर्षण पैदा भइरहेको छ भने युक्रेन र नेटोप्रतिको तनाव बढ्दो छ। तर अर्कोतिर चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत ग्लोबल साउथभरि 150 भन्दा बढी देशहरूमा पूर्वाधार निर्माण गर्दै र खानी तथा बन्दरगाहको अधिकार सुरक्षित गर्दै आफ्नो प्रभाव मजबुत बनाइरहेको छ।
वर्तमान कूटनीतिक वार्ताहरूको यथार्थ नै बदलिएको छ। आज अमेरिकाले स्ट्रेट अफ हर्मुज खुलाउन दबाब दिन चीनलाई गुहार्नुपर्ने अवस्था छ र यसको बदलामा चीनले आफ्नो सेमिकन्डक्टर प्रतिबन्ध फुकुवा गर्ने र ताइवान नीतिमा अमेरिकाले औपचारिक विरोध गर्नुपर्ने शर्त राख्दै यसलाई लेनदेन गर्ने हतियार बनाएको छ। यो सब चीनको अतुलनीय उत्पादन र आर्थिक क्षमताकै कारण सम्भव भएको हो।
तर यो विश्लेषणलाई पूर्ण रूपमा निष्पक्ष राख्नका लागि संयुक्त राज्य अमेरिकासँग अझै पनि रहेका स्पष्ट फाइदाहरूलाई बिर्सनु हुँदैन। कागजमा हेर्ने हो भने अमेरिकाको विश्वव्यापी सैन्य गठबन्धन नेटवर्क अहिले पनि अतुलनीय छ। डलरको दबदबा विश्वभर कायम छ। उन्नत सेमिकन्डक्टर डिजाइनमा उसको अग्रता छ र प्रति व्यक्ति आयमा $94,000को साथ अमेरिका $5,000 भएको चीनभन्दा निकै अगाडि छ।
यो सम्पूर्ण विश्लेषणलाई टुङ्ग्याउँदै गर्दा एउटा गहिरो प्रश्न उब्जिन्छ। यदि चीनले साँच्चै नै पूर्ण प्राविधिक स्वतन्त्रता हासिल गर्यो र यो एक ध्रुवीय शक्ति संरचना निश्चित रूपमा परिवर्तन भयो भने विश्वव्यापी स्थिरताको भविष्य के होला? यो यस्तो प्रश्न हो जसले आउने दशकहरूको विश्व व्यवस्थालाई परिभाषित गर्नेछ। यस विषयमा सोच्दै गर्नुहोला। आजको यस विश्लेषणबाट बिदा चाहन्छु। अर्को पटक यस्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।